हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा है। हामी हाइपोथेसिस टेस्टिङलाई कन्टिन्यू गर्ने क्रममा छौँ र त्यस अन्तर्गत पनि जेड टेस्टलाई हामी एकपछि अर्को गर्दै क्रमबद्ध भिडियोहरूमा यसका थ्योरिटिकल नलेजहरूलाई उठाउने क्रममा छौँ र हिजोको क्लाससम्म आइपुग्दा हामीले जेड टेस्टको पनि मिन टेस्ट र प्रोपोर्सन टेस्ट दुईटा हुने हुन्छ। त्यसमध्ये पनि मिनको पनि डबल मिन सिङ्गल मिन र प्रोपोर्सनको पनि सिङ्गल प्रोपोर्सन र डबल प्रोपोर्सन हुने गर्छ। दुवैको डबल सिङ्गल हुन्छ, मिनको पनि प्रोपोर्सनको पनि। टोटल चारवटा भयो र यसै अन्तर्गत हामीले पहिलो यानि मिनको पनि सिङ्गललाई चर्चा गरिसकेका छौँ र आजको क्लासबाट हामी डबल मिन, सिङ्गल प्रोपोर्सन र डबल प्रोपोर्सनको चर्चा गर्छौँ। त्यस पछाडि हामी क्रमबद्ध रूपमा यी चारवटा टपिक अन्तर्गत रहेर हामी न्युमेरिकल प्रब्लमहरू समाधान गर्ने र त्यस पछाडि फेरि हामी टी टेस्ट, एफ टेस्ट र काई स्क्वायर टेस्टमा पनि हामी क्रमबद्ध रूपमा जाने नै छौँ है। ठिक छ। ल त्यसो हो भने साथी, अब यो जेड टेस्ट अन्तर्गत रहँदा है, Z test of double mean भनेको के हो त भन्ने कुरा आउँछ। अब सिङ्गल मिन भनेर हामीले बुझिरहँदा सिङ्गल मिनमा के हुन्थ्यो त, एउटा मात्रै स्याम्पल हुन्थ्यो है। मैले हिजो भनेको थिएँ, यहाँ दिएको सिङ्गल शब्दले स्याम्पलको सिङ्गलपनालाई जनाउँथ्यो। पपुलेसन्स त हुने नै भयो। यदि कुनै पनि ठाउँमा कुनै पनि चिजको हाइपोथेसिस टेस्टिङ हुँदैछ अथवा भनौँ परिकल्पना परीक्षण गरिँदैछ भने त्यो अवस्थामा पपुलेसन्स त हुन्छ नै हुन्छ। पपुलेसन्स बिना त होइन, अथवा क्लेम गर्नु छ अथवा केही कुरा हेर्नु छ भने त्यसको पूर्ण रूप त हुन्छै हुन्छ नि त होइन। अनि त्यसको आधारमा स्याम्पल लिने हो है। अब स्याम्पल पनि हामी एउटा स्याम्पल लिन पनि सक्छौँ अथवा दुई लटमा स्याम्पल लिन पनि सक्छौँ। स्याम्पल धेरै तरिकाले लिन सकिन्छ है। त्यो चाहिँ स्योरिटीको लागि, सर्टेन्टीको लागि, अझ भ्यालिड होस् भन्नको लागि, अझ चाहिँ एउटा सर्टेन रिजल्ट हाम्रो देखियोस् भन्नको लागि पनि हामी स्याम्पल लिने गर्छौँ। त्यसमध्ये पपुलेसन्सबाट एउटा मात्रै हामीले स्याम्पल लिएको हो भने त्यसलाई के भनिन्छ? सिङ्गल मिन भनेर भनिन्छ। किनभने पपुलेसन्सको मिन त हुन्छ नै हुन्छ, यो नहुने भन्ने त कुरै भएन। तर हाम्रो मिन के हुन्छ त? स्याम्पलको एउटा मात्रै हुन्छ, because there is only one sample in single mean. तर डबल मिन भनिरहँदा डबल शब्द कहाँबाट आयो त? डबल किन भन्या भन्ने हो भने, डबल किन भन्या भने यहाँ दुईवटा स्याम्पल हुन्छ क्या, त्यति भएर हो, अरू केही कारणै छैन है। एउटा स्याम्पल भयो त सिङ्गल भयो, दुईटा स्याम्पल भयो त डबल भयो होइन, त्यही हो कुरा। त्यसो हुँदाखेरि डबल मिन भनेको के भयो भने यदि दुईवटा स्याम्पलहरू लिएका छन् र ती स्याम्पलका मिनहरू बिचको हामी अन्तर क्यालकुलेसन गर्न खोज्छौँ भने र त्यो स्याम्पलका मिनहरू बिचको हामी तुलना गर्न खोज्छौँ भने that is called the problem of double mean, Z test for double mean भनेर हामीले कुरो बुझ्नु पर्यो। यति हो कुरा साथी। डबल मिनको पनि धेरै ठुलो परिभाषा कहाँ हो कहाँ हो, विशाल परिभाषै छैन के साथी, यति मात्रै हो। सिङ्गल मिनमा एउटा मिनको स्याम्पल हुन्छ, एउटा स्याम्पलको मिन लिइन्छ। डबल गरिदियो भने दुईटा स्याम्पल हुन्छ, दुईटा मिन हुन्छ। अब सक्यो, त्यति नै हो फरक होइन। अब यहाँ हेर्नुहोस् है, it is comparative study between two samples भनेको छ, x1 bar and x bar two। यो भनेको के त, हामीसँग दुईवटा स्याम्पल हुन्छ, त्यसलाई अब मिनको स्याम्पललाई हामी केले जनाउँछौँ? यदि पपुलेसन्सको मिन हो भने म्युले जनाउँछौँ है। म्यु भनेको चिज हामीले नर्मल डिस्ट्रिब्युसन्सदेखि नै बुझ्दै आएको कुरा। अनि अर्को कुरा, यदि चाहिँ स्याम्पलको हामीलाई चाहिँ मिन दिन खोज्यो भने एक्स बार भन्न पनि सकियो, एक्स बार वान, एक्स बार टू भन्दै भन्दै हामी अगाडि बढ्छौँ। भनेपछि यो एक्स बार वान र एक्स बार टू भनिरहँदा स्याम्पलको मिन हुन् भन्ने कुरा हुन्छ। It is comparative study between two sample mean. यो पहिलो स्याम्पल भन्दा दोस्रो स्याम्पल ठुलो छ, सानो छ, अगाडि छ, पछाडि छ, माथि छ, तल छ है, एबभ छ, अन्डर छ, बिलो छ, इक्वल छ, डिफरेन्स छ, के छ त है, यो हेर्ने काम चाहिँ Z test for double mean है। यति कुरा बुझ्नु पर्यो। अब हेर्नुहोस् त, it is following four things are given, then it is a double mean. यदि अब हामीले कन्डिसन्स पढाएको थियौँ नि होइन, कन्डिसन्स पढाएको थियौँ, जम्मा जम्मी हामीलाई जेड टेस्ट गर्नका लागि चारवटा चिज चाहिन्छ। यो चार भन्ने शब्दलाई नबिर्सिनु है, किनभने हेर्नुहोस् त, हामीले जम्मा जम्मी कतिवटा टेस्ट पढ्नुपर्ने? चारवटा। के? Z test, T test, F test र काई स्क्वायर टेस्ट। त्यो पनि चार छ। अब चार कसरी बिर्स्यौँला र भन्नुहोस् त? त्यो पनि चार भयो। अब जेड टेस्टभित्र प्रवेश गर्नुहोस् त, जेड टेस्टभित्र कतिवटा छ फेरि पनि?
जेड टेस्टभित्र कतिवटा छ? फेरि single mean, double mean, single proportion, double proportion, फेरि अर्को चार आयो अनि फेरि अर्को चौथो भयो, होइन? फेरि अर्को चार आयो। भनेपछि चार त यहाँ व्यापक प्रयोग हुँदो रहेछ नि, होइन र? जम्मा चाहिँ चारवटा टेस्ट, चारवटा टेस्टमध्ये पहिलो टेस्टको चारवटा टेस्ट फेरि, होइन? अब यस अन्तर्गत पनि हामीलाई चारैवटा कुरा चाहिन्छ। चारवटा कुरा भन्नाले के त भन्दाखेरि अब टेस्ट स्ट्याटिस्टिकको फर्मुलामा अलिकति जानुहोस् त, के छ? के छ? X bar minus mu by standard deviations by root n भनेर हाम्रो एउटा सूत्र थियो सिङ्गल मिनको, होइन? यो स्ट्यान्डर्ड डेभिएसन्स दिएन अथवा पपुलेसन स्ट्यान्डर्ड डेभिएसन्स दिएन र स्याम्पल स्ट्यान्डर्ड डेभिएसन्स दिएको छ भने X bar minus mu by S by root n भनेर यो सूत्र लगाइन्छ। जम्मा यहाँ कतिवटा आइटम छन् हेर्नुहोस् त। हामीलाई यदि सिङ्गल मिन पर्फर्म गर्नु पर्यो भने चारैवटा कुरा त चाहिने रहेछ नि। एउटा मिन चाहियो, अर्को पपुलेसन मिन चाहियो, भन्नुपर्छ जसरी भए पनि दुईटा मिन चाहियो। सिङ्गल मिन हो भने पपुलेसन र स्याम्पलको, डबल मिन हो भने स्याम्पलै स्याम्पलको। यहाँ हेर्नुहोस् त, एक्स वान र एक्स टू छ नि त, अनि स्याम्पलै स्याम्पलको दुईटा मिन चाहियो, यहाँ भइहाल्यो। अब यहाँ तल एउटा स्ट्यान्डर्ड डेभिएसन चाहियो। स्ट्यान्डर्ड डेभिएसन या त पपुलेसनको चाहियो या त स्याम्पलको चाहियो, जसको भए नि हुन्छ। अनि अर्को कुरो भनेको चाहिँ तलमुनि एन चाहियो भने जम्मा चारवटा कुरा यदि तपाईँलाई थाहा छ र चारवटा कुरा पत्ता लगाउन सक्नुभयो भने Z test complete, Z test सुरु सुरु गर्न सकिने स्थिति भइहाल्छ। त्यसो हुँदाखेरि अब यो थियो अगाडिको च्याप्टरको थोरै रिभ्यू। अब यसमा चाहिँ के के पत्ता लगाउनु पर्दो रहेछ त भन्दाखेरि हेर्नुहोस् त, यहाँनिर त पक्कै पनि दुईवटा हुन्छ। डबल भन्ने बित्तिकै दुई हो नि, डबल शब्दको अर्थ दुई हुँदैन र? डबल गर्नु, डबल गर्नु, दुई गुणा गर्नु। त्यसो हुँदाखेरि there must be two sample है। स्याम्पल साइज कतिवटा? दुईवटा हुन्छ। अनि दुईवटा स्याम्पल साइज भनिरहँदा के हुन्छ? N one and N two, N one and N two greater than or equals to 30 चाहिँ हाम्रो हुनै पर्यो है। 30 भन्दा ठुलो हुनु पर्यो, स्याम्पल साइज दुईटा हुनु पर्यो। अर्को छ there must be two sample mean भनेको छ। अब स्याम्पल साइजै दुईटा भइसकेपछि त त्यसले पक्कै पनि दुईटा मिन दिँदो भनेपछि यहाँ के हुन्छ त? पपुलेसन्स हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो प्रयोगै भएन, किनभने comparative test between two mean हो डबल मिन भन्ने बित्तिकै। त्यसो हुँदा यहाँनिर एक्स बार वान र एक्स बार टू चाहिँ हाम्रो चाहिन्छ है। यति कुरा विचार गर्ने डबल मिनको लागि। अनि either two samples SD is given which is called S1 and S2 or common SD of population is given। यहाँनिर अब यो तलको केसमा हेर्नुहोस् त, यसको सट्टा एउटा मिन, यसको सट्टा पनि एउटा अर्को स्याम्पलको मिन भनेको यहाँ एउटा स्याम्पल, यहाँ दोस्रो स्याम्पलको मिन त राख्ने भइहाल्यो। अब यहाँ तलमुनिको कुरो छ नि यहाँनिर, अब यहाँ पनि N1 plus N2 राखौँला, सकिहाल्यो है। एनको ठाउँमा त दुईटा हुन्छ भनेपछि अब यहाँ चाहिँ हामीलाई के दिन सक्छ? स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन S1 र S2, दुईवटा स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन S1 र S2 दिन पनि सक्दो रहेछ। अनि हाम्रो चाहिँ पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन सिग्मा दिन पनि सक्दो रहेछ। यी दुइटै कुरा दिन सक्दा रहेछन् है। त्यसो हो भने अब यति मध्ये के के कुरा छ त भनेर त्यो गिभन डाटाको आधारमा हामीले पर्फर्म गर्नुपर्छ। अब यति कुरा बुझिसकेपछि साथी आउनुहोस् त, यहाँ के भनेको छ हेर्नुहोस् है अलिकति। The population mean is not required here, this is a comparison between two sample mean। यहाँनिर पपुलेसन मिन जुन म्यु छ नि, हामीले म्यु मानिन्थ्यो नि, हो यो म्यु चाहिँ दिए पनि नदिए पनि आवश्यकता पर्दैन, किनभने it is the comparative study between two sample mean X1 bar and X2 bar। यति कुरा त तपाईँले बुझिहाल्नु भयो। ल त्यसो हो भने साथी अब अलिकति सूत्रमा जाउँ। त्यो कम्पेरिजनको लागि मैले पर सिङ्गलको राखेको छु, त्यो पल्ला छेउको त्यो अलग्गै छुटिएर बसेको सिङ्गलको हो र यता पल्लो अगाडिपट्टि आएको चाहिँ हाम्रो डबलको हो। त्यसो हुँदाखेरि अब हेर्नुहोस् है, यो कम्पेरिटिभ स्टडी हो भन्ने बित्तिकै हामीले के गर्नु पर्यो हेर्नुहोस् त, माथि एउटा स्याम्पल हुन्छ, एउटा मिन हुन्छ, एउटा स्याम्पल हुन्छ, एउटा पपुलेसन हुन्थ्यो सिङ्गलमा। त्यही भएर यहाँनिर एक्स बार गरियो अनि परतिर म्यु गरियो हो नि, एक्स बार गरियो माइनस म्यु गरियो। किन यसो गरियो? एउटा स्याम्पल एउटा मिन हुन्थ्यो, जे जे थियो त्यही त्यही राख्ने। अब यसको सट्टा हेर्नुहोस् है, यो एक्स बारको सट्टा त एउटा एक्स वान आइहाल्यो है, एक्स वान। यो म्युको सट्टा पनि हाम्रो के आयो त? स्याम्पलकै आयो, because here is two sample भनेर हामीले बुझ्नु पर्यो है। अब यहाँ पनि उस्तै छ, यो दुइटैमा उस्तै छ। हेर्नुहोस् है, यो माथिको न्युमेरेटरको पार्ट त दुवैमा उस्तै छ, X one minus X two, Because here is two sample. दुईटा स्याम्पल छ भने स्याम्पल स्याम्पल घटाउने, स्याम्पल एउटा मात्रै छ भने म्यु घटाउने, त्यति त हो कुरो। कुरो त गजब छ। त्यसो हो भने अब तल मुनिको पार्ट चाहिँ के त? स्ट्यान्डर्ड इरोर भन्छौँ नि हामी। स्ट्यान्डर्ड इरोरको पार्ट चाहिँ के हो त भन्ने हो भने अब हामीलाई यहाँ दुईटा कुरा दिएको हुन्छ यस्तै, या त स्ट्यान्डर्ड डेभिएसन्स दिएको हुन्छ या त स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन्स दिएको हुन्छ। भन्नुको अर्थ या त मिनको दिन्छ, भन्नुको अर्थ पपुलेसनको दिन्छ, या त स्याम्पलको दिन्छ। अब यो स्याम्पलको यदि हामीलाई दियो भने कस्तो हुन्छ त भन्दाखेरि स्याम्पल त दुईटा स्याम्पल भएपछि त दुईटा स्ट्यान्डर्ड डेभिएसन हुने भयो नि त, होइन? दुईटा स्याम्पल भएपछि दुईटा स्ट्यान्डर्ड डेभिएसन्स हुने भयो। त्यसो हुँदाखेरि हेर्नुहोस् त, S1 by अब एन वानले त भाग गरेको छ, ए एन वान त भाग गरेको छ, यसलाई एनले भाग गर्नुपर्छ। अब वान वान भएपछि त वान वान भयो हो, एन वान गर्यो। अब S plus S two by N two गर्यो। अब यहाँसँगैको हेर्ने हो भने एन त रुटमा छ भने यहाँ पनि त रुट लाउनु पर्यो होला। हेर्नुहोस् त, यहाँ पनि रुट लाउनु पर्यो होला, यसरी यसरी रुट लाउनु पर्यो। यसो गर्दा पनि भयो है, तपाईँले यसैलाई हुबहु कपी पेस्ट गर्दा पनि भयो। तर यहाँ त त्यस्तो छैन नि सर भन्ने हो भने यहाँ के गरिएको छ भने यसैलाई हेर्नुहोस् त, तपाईँको के गरिएको छ भने S one by root N होइन त, plus S two by root N two गरेको छ, एन वान एन टू गरेको छ। अनि यसलाई यसरी ठुलो रुट लगाइदिएको छ, यहाँ स्क्वायर लगाएको छ। यो किन भयो भने नि साथी, किन भयो भने अब यो तलको हेर्नुहोस् त, एनलाई मात्रै रुट छ, यो होल रुट लाउन पर्यो भने त अब यो एस वान मात्रै हुनुपर्ने हो, रुटभित्र राख्नु पर्यो भने त स्क्वायर गरेर राख्नु पर्यो, ताकि यो र यो काटिएर एस वान मात्रै रहोस्। र भित्रको एन भनेको त टोटल रुट हाल्नाले एन वान एन टूलाई भन्दा रुटको काम गर्यो हो। त्यही भएर भित्रको रुट हटाइदिने, यसको इन्डिभिजुअल रुट हटाइदिने र एकमुष्ट रुट राख्ने, जसको कारणले गर्दाखेरि यो स्क्वायर नभएको यसलाई हामीले स्क्वायर राखेर रुटभित्र राख्न सक्छौँ। जस्तै ए बाहिर राख्नु र रुटभित्र ए स्क्वायर राख्नु कुरो एउटै हो है। रुटभित्र ए स्क्वायर बनाएर रुटभित्र राख्नु र ए मात्रै बाहिर राख्नु कुरो एउटै हो। हो त्यस्तै गरेको रुट स्क्वायर लाएर रुटभित्र राख्नु र स्क्वायर नलाई बाहिर राख्नु कुरो एउटै हो। भनेपछि अब यहाँबाट के चाहिँ बुझ्न सक्यो त भन्दा तपाईँले यदि सिङ्गल मिनको फर्मुला जान्नु भएको छ अथवा याद गर्नु भएको छ अथवा त्यसलाई त ख्याल गर्नु भएको छ भने डबलको जानिहाल्यो। जस्तै X minus X bar minus mu गर्ने ठाउँमा तपाईँ X bar one minus X bar two गर्नुहोस् है, बाई बाई भइहाल्यो। अब यहाँ के गर्नुहुन्छ तपाईँ, standard deviations by root N गर्नुहुन्छ है, अथवा भनौँ अथवा एस बाई रुट एन गर्नुहुन्छ। अब यहाँ त एस आयो भने त दुईटा हुन्छ, भनेपछि तपाईँ S by root N, S one by root N one plus S two by root N two गर्दा पनि भयो, कुरो त एउटै भयो, सेम टु सेम भयो, दुईटा भएकोले दुई ठाउँ राखेको न हो। यो एउटा कुरा भइहाल्यो। अब होइन कमन आयो भन्नुको अर्थ एउटै पपुलेसन्स दियो। अब पपुलेसन्स दियो भने त दुईटा स्याम्पल तानियो भन्दैमा पपुलेसन पनि दुईटा हुन्छ त? पपुलेसन कहिले दुईटा हुन्छ? हुँदैन नि त, एउटै पपुलेसनको दुईटा स्याम्पल तानेको। त्यसो हुँदाखेरि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन्स एउटै आउँछ। त्यसलाई हामीले कसरी देखाउने भन्दाखेरि अब त्यसलाई पनि देखाउनु त पर्यो। यसलाई के गर्ने त तपाईँले अब एउटै मात्रै छ भने एउटा गरिदिने, स्ट्यान्डर्ड डेभिएसन्स इन्टु रुट, यसो गर्दा पनि हुन्छ, root one by N one plus one by N two गर्दा पनि हुन्छ, यो पनि हुन्छ, यसो गर्दा पनि भयो। होइन यसो नगर्ने भन्ने हो भने तपाईँले यसैलाई स्क्वायर लाएर है, यसैलाई स्क्वायर लाएर होल रुट लगाउन पनि पाउनुहुन्छ। होल रुट लगाउनु भनेको हाम्रो कस्तो, होल रुट लगाएर standard deviation square into one by N one plus one by N two गर्न पनि सकियो। यही त हो, हेर्नुहोस् त, यसैलाई यसले भाग गरे जस्तो यो यसैलाई भाग गरे हो है। अथवा भनौँ ल तपाईँ अझै झुक्किनुहुन्छ भने स्ट्यान्डर्ड डेभिएसन्सको square by N one plus N two गर्दा पनि भयो है, यति गर्दा पनि भयो। तलमुनि माथि त हाम्रो एक्स वान माइनस एक्स टूको बार बार त छँदैछ। यसरी हामीले क्यालकुलेसन्स गर्नुपर्छ। प्रश्न यो सूत्र एकदमै सजिलो छ, एउटा जान्यो भने अर्को जान्न सकिने गरिएको छ, यो कुरा मनन गर्नुहोला। From formula should be applied based on the available data. If both types of data are given, that the both samples and population standard deviations, then the second formula should be given to the priority भन्छ। अब यो के भनेको भने यो दुईवटा तपाईँलाई फर्मुला दिएको छ। यो फर्मुला कति बेला लाउने, स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन्स दियो भने है, स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन्स दियो भने यो फर्मुला लाउने, पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन्स दियो भने यो फर्मुला लाउने। स्याम्पल लाउनु पर्यो भने यो, पपुलेसन्स लाउनु पर्यो भने यो, हैन, दुईटा। अब दुईटै दिएछ अरे मानौ, झुक्किएछ अथवा जानी जानी दुईटै दिएछ, स्याम्पलको पनि दिएको छ स्ट्यान्डर्ड डेभिएसन, पपुलेसनको पनि दिएको छ भने यो पपुलेसन्सवालालाई हामीले प्रायोरिटी दिनुपर्छ, किनभने जहिले पनि स्याम्पल भन्दा पपुलेसन्स प्रायोरिटी हुन्छ है, स्याम्पल भन्दा पपुलेसन्स प्रायर हुन्छ, फर्स्ट हुन्छ, फर्स्ट प्रायोरिटी पाउँछ। हो, यही कुरा हामीले देखाउनु पर्ने भयो है। यति कुरा बुझ्यौँ भने हामीले डबल मिन पनि सकाइहाल्छौँ है। ठिक छ। ल त्यसो हो भने साथी अब अलिकति प्रोपोर्सनमा पनि जाउँ। प्रोपोर्सन भनेको के हो भन्ने कुरा आउँछ। प्रोपोर्सन भनेको पनि केही होइन, दिने शैली मात्रै फरक हो है। तपाईँलाई सिधै मिन दिएको छ है, हेर्नुहोस् है, सिधै तपाईँलाई मिन दिएको छ भने त्यो मिन टेस्ट भयो, सकिगयो। तपाईँलाई मिन दिएको छ, एक्स बार म्यु दिएको छ। अब मिन आएपछि मिनकै अंश हो स्ट्यान्डर्ड डेभिएसन्स भनेको है, मिनकै पार्ट हो स्ट्यान्डर्ड डेभिएसन्स भनेको। मिन कतिले इरोर हुन सक्छ, कतिले मिल्दैन भन्ने कुरा स्ट्यान्डर्ड डेभिएसन्स हो। भन्नुको अर्थ यो मिनकै छाया हो भन्दा पनि हुन्छ। मिन छैन भने स्ट्यान्डर्ड डेभिएसन्स पनि छैन। स्ट्यान्डर्ड डेभिएसन्सको अस्तित्व मिनमा टिकेको हुन्छ, होइन र? त्यसो हो भने यो मिन र स्ट्यान्डर्ड डेभिएसन्स भन्नु कुरा उस्तै उस्तै हो, एउटै एउटै पार्ट हो क्या, मतलब एउटै हो भन्न खोज्या होइन, तर उस्तै चाहिँ हो क्या। उस्तै भन्नुको अर्थ एउटै पार्ट हो क्या। जस्तै मिन जहाँ आउँछ त्यहाँ स्ट्यान्डर्ड डेभिएसन हुन्छ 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 है, मिनकै परछाई जस्तो गरेर स्ट्यान्डर्ड डेभिएसन्स आउँछ। त्यसो हुँदा हामीलाई मिन दिएको छ, स्ट्यान्डर्ड डेभिएसन्स दिएको छ प्रश्नमा भने हामी मिन टेस्टको थ्रु अगाडि पर्फर्म गर्न सक्छौँ। तर हामीलाई प्रश्नमा जेड टेस्ट गर्नुपर्ने चाहिँ छ, गर्नुपर्ने जेड टेस्ट नै हो, तर मिन पनि दिँदैन, स्ट्यान्डर्ड डेभिएसन्स पनि दिँदैन भने त्यो अवस्थामा हामी के गर्ने त? के छोडिदिने? यो Z test is not possible भनेर लेखिदिने होइन नि त, त्यसो गर्न मिल्दैन हो। त्यसको अवस्थामा हामी के गर्छौँ त? प्रोपोर्सन टेस्ट अन्तर्गत हामी चाहिँ जेड टेस्ट गर्छौँ है। त्यसो प्रोपोर्सन भनेको के अरे? मिन र स्ट्यान्डर्ड डेभिएसन्सको अनुपस्थितिमा अथवा कुनै डाटाको मिन र स्ट्यान्डर्ड डेभिएसन्स निकालेको छैन भने, त्यसको प्रोबाबिलिटी दिएको छ भने, प्रोबाबिलिटी अफ सक्सेस दिएको छ भने र सक्सेस र फेलियरको आधारमा हामीले क्यालकुलेसन्स गर्नु पर्दछ भने त्यसलाई हामी प्रोपोर्सन टेस्ट भनेर भन्छौँ। अब प्रोपोर्सन भन्ने बित्तिकै तपाईँलाई थाहा छँदैछ, पी र क्यूका कुरा हुन्छन्। पी र क्यू भनेको पी is to Q टाइपले यस्तोलाई हामी प्रोपोर्सन भन्छौँ है। यो त कुरा बुझियो, ठिक। अब यो प्रोपोर्सन टेस्ट भनेको के हो भन्ने कुरा त बुझियो नि, होइन? प्रश्न फरक परिदियो, प्रश्नमा प्रोबाबिलिटी दियो, चाहिँ प्रश्नमा पर्सेन्टेजमा दिएको छ, अरू बेला मिन दिन्थ्यो है, तपाईँको मिन is equals to 50 भन्थ्यो, अब त भन्दैन, 50% समथिङ समथिङ भन्छ, के के भन्छ लाग्छ डाटा, होइन? भने यो तरिकाले दिन्छ भने यसलाई हामी के भन्छौँ त? प्रोपोर्सन टेस्ट भनेर भन्छौँ है। यो कुरा तपाईँहरूले बुझ्नु पर्दछ। अब त्यसो हो भने अब हामी लाग्छौँ प्रोपोर्सन टेस्टमा दुईटा हुन्छ, जसरी मिनमा दुईटा हुन्छ त्यसै गरी प्रोपोर्सनमा दुईटा हुन्छ, एउटा सिङ्गल प्रोपोर्सन, एउटा डबल प्रोपोर्सन, होइन? अब यो सिङ्गल प्रोपोर्सन र डबल प्रोपोर्सनको भेद पनि ती लागु हुन्छ। जस्तै उतापट्टि के हुन्थ्यो भन्नुहोस् त, सिङ्गल मिन दिएको छ अथवा एउटा मात्रै स्याम्पल लिएको छ भने सिङ्गल मिन भयो, दुईटा स्याम्पल कहिलेकाहीँ लिन्छ अथवा दुईटा स्याम्पल दिएको छ भने त्यो डबल भयो। अब प्रोपोर्सन पनि त्यस्तै, एउटा मात्रै प्रोपोर्सन दिएको छ, एउटा मात्रै प्रतिशत दिएको छ भने त्यो के भयो त? एउटा मात्रै पी दिएको छ भने भनौँ न, एउटा मात्रै पी दिएको छ भने यो सिङ्गल भयो, होइन? तपाईँलाई दुईटा P1 र P2 नै दिएको छ, दुईटा प्रोपोर्सन दिएको छ भने यो डबल भयो। डबल र सिङ्गलको अर्थ यति मात्रै हो, एउटा दिएको छ कि दुईटा दिएको छ भन्ने कुराले मात्रै भेद राख्दछ, अरू केही पनि अरू भेद छैनन्। यी कुरा तपाईँहरूले बुझ्नु पर्यो। अब यो Z test for single proportion पनि Z test for single mean जस्तै नै हो, किनभने मिनमा एउटा मिन हुन्थ्यो, यहाँ एउटा प्रोपोर्सन छ बस, अरू सबै क्यालकुलेसन त्यही हो, त्यति हो कुरा। त्यसो हुँदाखेरि it is similar to the Z test for single mean भनेर हामी भन्न सक्छौँ र it is comparative study between sample portions and populations proportions।
है। यो पपुलेसन्स प्रोपोर्सन्स अथवा स्याम्पल प्रोपोर्सन्सको बारेमा तुलना गर्नु हो। जसरी हामीले सिङ्गल मिन भन्दा पपुलेसन्स मिन र स्याम्पल मिनको तुलना गर्थ्यौँ, यो प्रोपोर्सन भन्ने बित्तिकै पपुलेसन प्रोपोर्सन र स्याम्पल प्रोपोर्सन बिचको तुलनाको कुरो यहाँ गरिन्छ। यही हो कुरा। It's required are. अब यसको रिक्वायर्ड के हो त भन्दाखेरि यो जेड टेस्ट भएको कारणले गर्दाखेरि चाहे मिन टेस्ट होस् चाहे प्रोपोर्सन टेस्ट होस्, एन 30 भन्दा ठुलो हुनै पर्छ, हुनुपर्छ होइन, हुनै पर्छ, अनिवार्य रूपेण हुनै पर्छ, त्यो अनिवार्यता हो, त्यो एसेन्सियल थिङ हो। त्यसो हुँदाखेरि हाम्रो चाहे जेसुकै होस्, चाहे तपाईँ सिङ्गल मिन गर्नुहोस् चाहे डबल मिन गर्नुहोस्, चाहे सिङ्गल प्रोपोर्सन गर्नुहोस् चाहे डबल प्रोपोर्सन गर्नुहोस्, एन त हाम्रो के हुनैपर्छ, 30 भन्दा ठुलै हुनुपर्छ। चाहे जे टेस्ट गरे पनि प्रकारान्तरमा त जेड टेस्ट नै त हो नि, होइन र? जेड टेस्ट हुँदा 30 भन्दा माथि चाहिँ हुनैपर्छ अथवा 30सँग बराबर भए पनि भयो। यो कुरा भयो। अब अर्को छ one sample proportion of success सानो p either given or x by n गरेर निकाल्नु पर्दछ। अब हेर्नुहोस् है, यो एउटा स्याम्पल प्रोपोर्सन अफ सक्सेस दिएको हुन्छ। प्रोपोर्सन अफ सक्सेसलाई हामी पी भन्छौँ र प्रोपोर्सन अफ फेलरलाई हामी क्यू भन्छौँ भन्ने कुरा हामीले प्रोबाबिलिटी डिस्ट्रिब्युसन्स अझ भनौँ बाइनोमियल डिस्ट्रिब्युसन्सबाटै पढिसकेका छौँ, कुरो बुझिसकेका छौँ, होइन? पी भनेको जहिले पनि प्रोबाबिलिटी अफ सक्सेस। अब यहाँ चाहिँ स्याम्पलको पोर्सन्स अथवा स्याम्पलको प्रोबाबिलिटी, स्याम्पलको पर्सेन्टेज भनेर हामी पीलाई चिन्छौँ र पपुलेसन्सको भनेर चाहिँ ठुलो पीलाई चिन्छौँ। ल, अब ठुलो पी र सानो पी लेख्ने कुरामा साथीहरूलाई अलिकति कन्फ्युजन लाग्न सक्छ। कसै साथीहरूले के गर्नुहुन्छ थाहा छ? यो सानो झिँगाको टाउको जति पी लेखेको, यो चाहिँ सानो पी होइन, अनि त्यस्तै टाइपको यो हात्ती जत्रो पी लेख्दा चाहिँ ठुलो पी, यसरी पी छुटिँदैन साथी है, यो गलत कुरा भयो। ठुलो पी सानो पी यसरी छुटिँदैन। तपाईँले सानो पी लेख्नुहुन्छ भने यसरी धर्को तान्नुहोस् र आधी ढाडबाट पी बनाइदिनुहोस्। यो माथि सिङ उम्रेको पी जहिले पनि स्मल पी हुन्छ। अनि बिग पी लेख्दै हुनुहुन्छ भने तपाईँले यसरी लेख्नुहोस् है, यो ठुलो पी भयो, यो सानो पी भयो, यसले स्याम्पल प्रोपोर्सनलाई जनाउँछ। यो ठुलो पी भयो, यसले पपुलेसन प्रोपोर्सनलाई जनाउँछ। यो स्याम्पल र प्रोपोर्सन, स्याम्पल र पपुलेसन्सको बारेमा फरक छुटिनु अनिवार्य छ है, किनभने हामीले कुन कुन के हो भन्ने कुरा बुझ्नुपर्छ। जस्तै मिनमा पनि हामीले छुट्याएका थियौँ, पपुलेसन्सलाई म्यु भन्थ्यौँ, अर्कोलाई एक्स बार भन्थ्यौँ होइन, भने जस्तै पी र पी हामीले फरक लेख्नुपर्छ। मैले यति मात्रै भन्न खोजेँ। अब यो पी के हुन्छ त प्रश्नमा? के पी दिएको हुन्छ सर भन्ने हो भने दिएको हुन पनि सक्छ, नहुन पनि सक्छ। अब दियो भने सुनमा सुगन्ध भइहाल्यो है, त्यो त धेरै राम्रो। अब दिएन भने पनि के चाहिँ हुन्छ भने निकाल्न सक्ने स्थिति चाहिँ कम्तीमा दिएको हुन्छ है। तपाईँलाई प्रश्नमा पी पनि दिएको छैन र पी निकाल्न सक्ने स्थिति पनि दिएको छैन भने प्रोपोर्सन हामी गर्न सक्दैनौँ। त्यो सिङ्गल टेस्ट पनि डबल टेस्ट पनि हामी गर्न सक्दैनौँ। त्यसो हुँदाखेरि या त हामी पी निकाल्छौँ, पी सिधै दिएको हुन्छ, या त आइदर गिभन भनेको चाहिँ एक्स माइनस एन गरेर हामी पी निकाल्छौँ है। जस्तै एक्स माइनस एस भनेको के हो भन्दाखेरि हेर्नुहोस् त, जस्तै हामीले 100वटा सामान निकालेकोमा है, 100वटा सामान हामीले स्याम्पल लिएको के गर्नलाई, डिफेक्टिभ चेक गर्नलाई, त्यसमध्ये 5वटा आइटम चाहिँ हाम्रो के परेछ, डिफेक्टिभ परेछ भने यो 5वटा आइटम डिफेक्टिभ भनेको के त, ऱ्यान्डम भेरिएबल एक्स हो कि होइन? ऱ्यान्डम भेरिएबल एक्स भनेको 5वटा डिफेक्टिभ पर्यो। अब यो एन भनेको चाहिँ के त भन्दाखेरि हाम्रो नम्बर अफ ट्रायल्स अथवा स्याम्पल साइज भन्दा पनि भयो, अझ स्पष्ट भाषामा sample size n is equals to 100। त्यो 100वटा मध्येबाट 5वटा हाम्रो डिफेक्टिभ भयो। त्यसो हुँदाखेरि हाम्रो पी is equals to के हुने भयो त भन्दा प्रोबाबिलिटी अथवा प्रोपोर्सन र पर्सेन्टेज कति भयो त भन्दा 5/100 गर्नु पर्यो, is equals to 0.05 is the small p। भन्नुको अर्थ यसरी हामीले क्यालकुलेसन गर्नुपर्छ। सिधै हामीलाई 5% छ भन्यो भने ढुक्कै भयो, होइन 5% छैन, 100वटा मध्ये 5वटा भेटियो पनि भन्न सक्छ नि त, 50जना मध्ये 20जना पास भए भन्न पनि सक्ला। जे भन्नुहोस् त्यो प्रश्नमा हामी देखिहाल्छौँ र हामीले यसरी क्यालकुलेसन गर्नुपर्छ भन्ने कुरा चाहिँ निकाल्नु पर्यो। This is either given in the percentage or provide in a way that it can be calculated the percentage. यो या त पर्सेन्टेजमा व्यक्त गरिएको हुन्छ, जसरी यो 5% आयो सिधै उसले खुइ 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 5% भनिदिएको हुन्छ, होइन भने यस्तो तरिकाले प्रस्तुत गरिएको हुन्छ जसलाई पर्सेन्टेजमा क्यालकुलेट गर्न सकियोस्। यति कुरा हामीले बुझ्नु पर्यो। अब अर्को कुरा के छ भने वान Populations portions of success P दिएको हुन्छ, आइदर गिभन अर 0.5। अब यो चाहिँ के हुन्छ भने नि साथी, तपाईँलाई पपुलेसन पोर्सन दिएको हुन्छ, किनभने हेर्नुहोस् है, तपाईँले यसमा माथिकै अगाडिकैसँग तुलना गर्दा के हुन्छ त भन्दा एक्स बार माइनस म्यु हुन्छ, केमा? स्याम्पल, सरी, हाम्रो सिङ्गल मिनमा by standard deviations by root n त हुन्छ नि, हो, रुट एन त हुन्छ नि। त्यसो हुँदाखेरि अब यो मिन थियो के को? स्याम्पलको। अब यहाँ के चाहियो त? प्रोपोर्सन चाहियो स्याम्पलको, जसलाई हामी सानो पीले जनाउँछौँ। सेम टु सेम क्या साथी, फरकै केही छैन, यति हो जम्मा जम्मी कुरा। यहाँ मिन भनेर सर्वस्व मिन थियो, मिनकै लागि हामीले लिएको थियौँ। यतापट्टि सबै कुरा प्रोपोर्सन छ, प्रोपोर्सनलाई लिन्छौँ। यहाँ स्याम्पलको मिन छ, स्याम्पलको प्रोपोर्सन, पपुलेसनको मिन छ, पपुलेसनको प्रोपोर्सन भनेको ठुलो पी लेखिदिने, यसरी भइहाल्यो। बाई अब यहाँ तल हेर्नुहोस् त, स्ट्यान्डर्ड डेभिएसन छ नि त। स्ट्यान्डर्ड डेभिएसन्स भनेको के हो त? के हो? P into Q. त्यही भएर हामीले यो स्ट्यान्डर्ड डेभिएसन्सको लागि यो आइहाल्छ उतापट्टि है। यो स्ट्यान्डर्ड डेभिएसन्सको लागि हाम्रो के आउँछ त? P into Q by n पनि हाम्रो छँदैछ। ल त्यसो हो भने साथी यसलाई अहिले हेरौँला, यो या त 5% या त गिभन। अब पपुलेसनको पी हुन्छ फेरि है, पपुलेसन्सको पी दिएको हुन्छ, क्यू भनेको हाम्रो 1 माइनस पी गर्दा भइहाल्यो, 1 माइनस पी गर्न सकिहालिन्छ। अब यो पपुलेसनको पी चाहिँ या त दिएको हुन्छ या त मान्नै परे 0.5 मानिदिनु, सकिहाल्यो। यसलाई हामी गरिहाल्छौँ, ठिक छ। अब this is either given in a percentage or provide in that way that we can be calculate as a percentage भनेको छ। दुवै कुरा एउटै लेखिएको छ। र त्यसो हो भने साथी अब हामी सूत्रमा जान्छौँ। ल हेर्नुहोस् त है, जेड टेस्ट भनेको त्यही छ, साधारण छ, सानो पी माइनस पी भयो बाई स्ट्यान्डर्ड डेभिएसन्सको ठाउँमा पी अनि क्यू राख्नु पर्यो बाई रुट एन गर्दा, सरी यो पी र क्यू भनेको भेरिएन्स आउँछ। ल पी र क्यू भनेको भेरिएन्स आउँछ है, सिधै यो भनेको एन गर्नु पर्यो। ल के हुने भयो? पी र क्यू is equals to, P र क्यू is equals to standard डेभिएसन्सको square हुन्छ भन्ने कुरा बुझ्नु है। पिक्यूले गुणा गर्दा स्ट्यान्डर्ड डेभिएसन्स होइन, भेरिएन्स आउँछ। अनि हामीले यहाँ भेरिएन्स भयो भने त रुट लाउनु पर्छ नि त, पर्छ कि पर्दैन? अघि यसो गरेको हो कि हेर्नुहोस् त, X bar minus mu by standard deviations by root n गर्दा पनि हुने होइन त। अब यसैलाई अर्को रूपमा के त, X bar minus mu by standard डेभिएसनको square by Enco whole root गर्दा पनि हुने। हेर्नुहोस् त, यदि तपाईँले भेरिएन्स राख्नुभयो भने रुट लाउनु पर्यो, अब स्ट्यान्डर्ड डेभिएसन मात्रै राख्नुभयो भने रुट लाउनु परेन। त्यस्तै पी र क्यू गर्दा सिधै भेरिएन्स आइहाल्छ भनेपछि त रुट त अनिवार्य रूपमा लाउनु पर्यो। यो कुरा चाहिँ तपाईँले विचार गर्नु पर्यो। अब यहाँ चाहिँ स्मल पीले स्याम्पल प्रोपोर्सनलाई जनाउँछ, क्यापिटल पीले हाम्रो चाहिँ क्यापिटल पीले पपुलेसन प्रोपोर्सनलाई जनाउँछ, अनि क्यापिटल क्यूले पपुलेसन प्रोपोर्सन अफ सक्सेसलाई जनाउँछ। Capital Q is population proportion of failure, फेलरलाई जनाउँछ। यहाँ हेर्नु है, यो कुरा भइहाल्यो, यो कुरो बुझिन्छ। अर्को the name of the नोटमा है, the name of the populations portions and the sample portions must be the same. Populations portions र स्याम्पल पोर्सन्सको नाम चाहिँ फरक हुनु, यसरी नाम चाहिँ एउटै हुनु पर्यो, फरक हुनु भएन है। जस्तै स्याम्पल चाहिँ जे को बारेमा लिएको छ, जस्तै स्टुडेन्टको चाहिँ स्टुडेन्टहरू मध्येबाट स्याम्पल लिएको छ भने त्यो पपुलेसन पनि स्टुडेन्ट नै हुनु पर्यो हैन। अथवा स्टुडेन्टबाट लिएको पपुलेसन, स्टुडेन्ट भन्ने पपुलेसनबाट लिएको स्याम्पलको नाम स्टुडेन्ट नै हुनु पर्यो, अथवा मार्क्स हो भने मार्क्स नै हुनु पर्यो। जे भए पनि चाहिँ हाम्रो स्याम्पल र पपुलेसन्सको पोर्सन चाहिँ एउटै हुनु पर्यो। अब भन्न खोजेको जस्तै तपाईँलाई पी दिएको छ चाहिँ डिफेक्टिभको, तर सानो पी दिएको छ सक्सेसको हैन, अथवा नन डिफेक्टिभको भो त भएन नि त। यस्तो कुराले चाहिँ फरक खान्छ। The populations portions and sample portions should be approximately closer to each other. अब पपुलेसन पोर्सन र स्याम्पल पोर्सन नजिक नजिक हुनुपर्छ, धेरै कि एउटा 5% एउटा चाहिँ 85%, यस्तो चाहिँ हुँदैन है कहिले हो। लगभग लगभग क्लोजर भनेपछि नजिक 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 टाइपकै हाम्रो हुन्छ। यति दुईवटा कुरा यो नोटको रूपमा हामीले राख्नु पर्यो। अरू सबै सिङ्गल प्रोपोर्सनमा कुरो सिङ्गल मिनको जस्तै जस्तै नै हो, ठिक छ। अब हामी चाहिँ एउटा चर्चा गरौँ यसमा के भन्दाखेरि मिन भर्सेस प्रोपोर्सन क्या। अब यो प्रश्न मैले हुन त अघि पनि चर्चा गरेँ। अब आउँदै गरेको प्रश्न हामीले जेड टेस्टको हो भन्ने पनि थाहा पाइयो। कसरी थाहा पाइयो भन्दाखेरि जेड टेस्ट भन्ने बित्तिकै हाम्रो एन के हुन्छ त? एन चाहिँ ठुलो हुन्छ कति भन्दा? 30 भन्दा। त्यसो भएर पत्ता लगाइयो। अब जेड टेस्ट भन्दैमा के गर्ने त? मिन टेस्ट गर्ने कि प्रोपोर्सन टेस्ट गर्ने? सिङ्गल मिन कि डबल मिन कि सिङ्गल प्रोपोर्सन कि डबल मिन? डबल प्रोपोर्सन भनिरहँदा प्रोपोर्सन र मिन छुट्याउनको लागि हुन त सजिलो छ साथी है। हामीलाई मिन दिएको छ, स्ट्यान्डर्ड डेभिएसन्स दिएको छ भने यो मिन टेस्ट भइहाल्यो है। अनि चाहिँ सानो पी दिएको छ, फेलियर दिएको छ, क्यू दिएको छ, ठुलो पी दिएको छ, यसो भयो भने प्रोपोर्सन टेस्ट भइहाल्यो। तर सबैभन्दा मजाले चिन्ने तरिका भनेको चाहिँ हामीलाई यदि स्ट्यान्डर्ड डेभिएसन स्याम्पलको भए पनि अथवा चाहिँ पपुलेसन्सको भए पनि, जेको भए पनि एउटा स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने सिधै मिन टेस्ट भइहाल्यो। किनभने प्रोपोर्सन टेस्टमा स्ट्यान्डर्ड डेभिएसन्सको कामै पनि छैन, त्यो कुरा भइहाल्यो। अब होइन, स्ट्यान्डर्ड डेभिएसन छैन, यहाँ त प्रतिशतको कुरो पो छ त, प्रतिशत दिएको छ भने यो प्रोपोर्सन टेस्ट भयो। प्रश्न हामी सजिलै रूपमा सहजै चिन्न भने सक्छौँ। यो कुरा हामीले विचार गर्नु पर्यो है। ल, यो स्लाइड पनि। अब अर्को छ P test, Z test for double proportion भन्ने कुरा। अब डबल प्रोपोर्सन हाम्रो छ भने है, जेड टेस्टको डबल प्रोपोर्सनको कुरो छ भने हाम्रो के हुने भयो भन्दाखेरि साथी, यो डबल प्रोपोर्सन डबल मिन जस्तै जस्तै छ। डबल प्रोपोर्सन डबल मिन जस्तै जस्तै छ, कुरो एउटै हो। त्यहाँ डबल मिनमा के गर्थ्यो? दुईवटा स्याम्पल लिन्थ्यो र दुईवटा स्याम्पललाई मिन र स्ट्यान्डर्ड डेभिएसन्स दिएको हुन्थ्यो दुईवटा स्याम्पलको। तर यहाँ के हुन्छ भने लिन त दुईवटै स्याम्पलहरू लिएका हुन्छन्, लिन त दुईवटै स्याम्पल P1 र P2 दुईवटै स्याम्पलहरू लिएका हुन्छन्। ठिक, यो दुईवटै स्याम्पल लिइराख्दाखेरि अथवा दुईवटा स्याम्पल लिइरहँदाखेरि मिन 1 र मिन 2 दिनुको सट्टा प्रोपोर्सन 1 र प्रोपोर्सन 2 दिएको हुन्छ अथवा कुरा यिनीहरूले प्रोपोर्सनकै गर्छन् भने यो डबल प्रोपोर्सन टेस्ट हो। स्याम्पल दुईटा लिँदा डबल भयो, अनि त्यो लिएको स्याम्पलको मिन दिएको छ भने डबल मिन, प्रोपोर्सन दिएको छ भने डबल प्रोपोर्सन। भन्नुको अर्थ मिन स्ट्यान्डर्ड डेभिएसन्स दियो भने Z test for double mean गर्नु पर्यो। होइन, पर्सेन्टेज दिएको छ, प्रोपोर्सन दिएको छ भने Z test for double proportion गर्नु पर्यो। त्यो के दिएको छ भन्ने कुरा मात्रै फरक हो है, नभए सबै कुरा एउटै हो। अब हेर्नुहोस् त यहाँनिर, it is similar to the Z test for double mean, double मिनसँग ठ्याक्कै मिल्दोजुल्दो छ। It is comparative study between two sample proportion, यो दुईटा स्याम्पल प्रोपोर्सन बिचको कम्प्यारेटिभ स्टडी हो। अब यसलाई के चाहिन्छ भन्दाखेरि यो डबल प्रोपोर्सन भएको कारणले गर्दा दुईटा N1 N2 चाहिन्छ जुन 30 भन्दा ठुलो हुनु पर्यो है। यो सत्य हो, यो सत्य बुझिहालियो। अब two sample proportion of success P1 and P2 either given है। अब हामीलाई स्याम्पल दुईटा साइज मात्रै दिएर भयो त, P1 र P2 पनि त दिनु पर्यो। जम्मा चारवटा कुरा दिनु पर्यो क्या साथी। तपाईँ के दिनुपर्छ पर्दैन भन्दा भन्दा पनि नि मलाई चाहिँ कसरी सोच्न सजिलो लाग्छ भने तपाईँ जम्मा चारवटा कुरा हेर्नुहोस्, त्यो चारवटा कुरा मध्ये कुन सूत्र लाउँदाखेरि हुन्छ त्यही विचार गर्नुहोस्। जस्तै हेर्नुहोस् त, तपाईँले यहाँ मिन हेर्नु पर्यो, म्यु हेर्नु पर्यो, स्ट्यान्डर्ड डेभिएसन्स यो अथवा एस हेर्नु पर्यो र एन हेर्नु पर्यो। यो चारवटा कुरा देख्न साथै यो त सिङ्गल मिन रहेछ भन्ने कुरा थाहा भयो त होइन, किनभने पपुलेसन पनि देखियो। अब चारवटा कुरा मध्ये चाहिँ एक्स बार 1 पनि देखियो, एक्स बार 2 पनि देखियो, अनि त्यस पछाडि यो स्ट्यान्डर्ड डेभिएसन्स देखियो अथवा S1 S2 पनि देखियो, N1 N2 पनि देखियो। यसरी हेर्नुहोस् त, 1 2 1 2 1 2 आउन त यो त डबल त डबल हो, 1 2 आउने बित्तिकै डबल हो। तर के को भन्दाखेरि यो मिन रहेछ डबल, यहाँ त मिन देखियो नि त, हेर्नुहोस् त, डबल पनि देखियो मिन पनि देखियो। डबल मिन देखिने बित्तिकै Z test for double mean रहेछ। चारवटा कुरा मध्ये जम्मा चारवटा कुरा चाहिन्छ, त्यो मध्ये चारवटा कुरा भेला भइसक्दा कुन सूत्र लाउन सकिन्छ त, बस त्यति मात्रै त हो नि साथी। यो यसको उसको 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 भन्नै पर्दैन क्या साथी, जम्मा चारवटा कुरा कुन सूत्रसँग मिल्छ। अब हेर्नुहोस् त, तपाईँलाई प्रोपोर्सन दिएको छ सानो पी, अनि पपुलेसन दिएको छ यस्तो, अनि यहाँ तपाईँलाई दिएको छ ठुलो पी पपुलेसनको पोर्सन्स, अनि त्यस पछाडि एन दिएको छ। सिङ्गल प्रोपोर्सन भएन। हेर्नुहोस् त, यो पी भन्नु नै के हो त हाम्रो, यो पी भन्नु नै के हो, पपुलेसन पोर्सन। सिङ्गल भयो, सकिहाल्यो। अब डबल भयो भने के हुन्छ भन्दाखेरि तपाईँले P1 P2 है, P1 P2, अनि त्यस पछाडि अनि N1 N2 हैन, अनि पी पनि दिनु पर्यो। यसरी हामीले निकाल्नुपर्छ, यसरी हामीलाई दिएको हुन्छ। अब यो डबल प्रोपोर्सनमा चाहिँ कोही बेला हामीलाई पी दिएको हुँदैन, पपुलेसन्स यो अनिवार्य चाहिन्छ। अनि यो अनिवार्य चाहिरहँदा हामीले N1 र N2 प्रयोग गरेर निकाल्न पनि सक्छौँ है। ठिक छ। ल त्यसो हो भने अब P1 र P2 कसरी निकाल्ने? या त गिभन हुन्छ, दिएकै हुन्छ P1 P2 भनेर, या त X1 by N1 गर्दा P1 आयो, X2 by N2 गर्दा P2 आयो। यति त हो कुरो। This is either given in a percentage or provide in a way that it can be calculated as a percentage. अब यसलाई या त पर्सेन्टेजमा व्यक्त गरिएको हुन्छ या त पर्सेन्टेज निकाल्न सक्ने गरी हामीलाई डाटा दिएको हुन्छ। यो दुईटा कुरा दियो भने यो चाहिँ प्रोपोर्सनको रहेछ अथवा डबल प्रोपोर्सनको रहेछ भन्ने कुरालाई तपाईँले मनन गर्नु पर्यो। यति मात्रै हो साथी, यहाँभन्दा गाह्रो छैन। अब हेर्नुहोस् त, common estimation proportion of success एउटा कमन हामीलाई चाहिन्छ। जस्तै हामीलाई पपुलेसन्सको स्ट्यान्डर्ड डेभिएसन्स अथवा स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन्स हामीलाई चाहिन्थ्यो नि है। तल स्ट्यान्डर्ड इरोर देखाउनको लागि, स्ट्यान्डर्ड इरोरको लागि हामीलाई केही न केही त चाहिन्छ। या त पपुलेसन्सको मिन चाहिन्छ, सरी स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ, या त स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ। होइन, दुइटै कुरा भएन भने अथवा प्रोपोर्सनको क्वेसन्स हो भने हामीलाई के चाहिन्छ? पी र क्यू चाहिन्छ। यो पी र क्यू, पपुलेसन्सको पी इन्टु क्यू गर्यो भने के आउँछ? भेरिएन्स आउँछ है। पपुलेसन्सको के आउँछ? भेरिएन्स आउँछ। त्यसो हुँदाखेरि हामीलाई डबल प्रोपोर्सनमा यो पपुलेसन्सको पी दिनै पर्छ है। प्रोपोर्सन अफ सक्सेस जुन पपुलेसन्सको हुन्छ त्यो दिनै पर्छ। यदि दिएन भने यसलाई कम्बाइन रूपमा निकाल्न सकिन्छ। भन्नुको अर्थ दुईटा स्याम्पल प्रयोग गरेर हामीले कम्बाइन गरेर निकाल्न सकिन्छ। यो जहिले क्यालकुलेट गर्ने प्राय दिन्छ है। यो पी के हुन्छ त प्राय गिभन भन्दा पनि क्यालकुलेटै गर्ने म्याक्सिमम दिइराखेको हुन्छ, जसलाई हामी पी क्याप र क्यू क्याप पनि भन्छौँ है। अब हेर्नुहोस् त, तपाईँले पी क्याप भनिरहँदा यो पी क्याप भनेको यही हो, पी क्याप क्यू क्याप भनिरहँदा यो क्याप भनेको चाहिँ के त भन्दा पपुलेसनको भनेको है, पपुलेसन्सको भनेको। यसलाई कोही कसैले पी बार पनि भन्नुहुन्छ, जे भने पनि भयो। सानो पी लेख्न मिलेन, ठुलो पी लेख्नु पर्यो। त्यसो हुँदाखेरि हेर्नुहोस् त के हुने भयो त, पी क्याप भनेको N1 P1 N2 P2 N1 plus N1, यो कम्बाइनको सूत्र हो क्या साथी। हेर्नुहोस् है, तपाईँले कम्बाइन्ड मिनको सूत्र निकाल्नु, कम्बाइन्ड लेख्नु भएको छ, कम्बाइन्ड मिन निकाल्नु भएको छ, ब्याचलरमा निकाल्नु भएको होला। के हुन्थ्यो हामीलाई हेर्नुहोस् त, एक्स बार 1 र एक्स बार 2 दिन्थ्यो अनि N1 र N2 पनि दिन्थ्यो। के गर्थ्यौँ हामी? X bar 1 into N1 plus X bar 2 into N2 by N1 plus N2 गऱ्यो भने त हाम्रो कम्बाइन्ड मिन आउँथ्यो। भने जस्तै यहाँनिर हामीले दुईटा प्रयोग गरेर कम्बाइन्ड प्रोपोर्सन निकाल्नु पर्छ। यसलाई के भन्छ? कमन अथवा कम्बाइन्ड प्रोपोर्सन भन्छ। यो कमन अथवा कम्बाइन्ड प्रोपोर्सनले नै हामीलाई ठुलो पीको काम गर्छ है। अब कोही बेला हामीलाई एक्स दिएको छ भने X1 plus X2 by N1 plus N2 गर्दा पनि भयो। यो सूत्र लाउनु र यो सूत्र लाउनु कुरो चाहिँ एउटै हो। किनभने किन त्यस्तो हुन्छ भन्दाखेरि हाम्रो P1 is equals to X1 plus X2, sorry X1 into X N1 हुन्छ क्या, X1 N1 हुन्छ नि त पी भनेको हो नि त। त्यसो हुँदाखेरि हाम्रो यसरी आउने भयो। अब हेर्नुहोस् त, यहाँ N1 त N1 त काटिहाल्यो, त्यो X1 त रह्यो नि, होइन र? भनेपछि हामीले यसरी X1 र X2 मात्रै, अब यसलाई बाई N1, यो N1 गर्ने हो भने त, N1 गर्ने हो भने त यो र त काट्यो, त्यो X1 त रह्यो नि, हो। त्यही कुरा हामीले चर्चा गर्नु पर्यो। यसरी यो दुईटा सूत्र जुन लाए पनि भयो, अक्सर हामी यही लाउँछौँ, यो क्यालकुलेट गर्दै जाँदा पनि हामीलाई थाहा भइहाल्छ है। अब टेस्ट स्ट्याटिस्टिक हेर्नु पर्यो। अब टेस्ट स्ट्याटिस्टिक भनेको के हो त भन्दाखेरि नि साथी, के हुन्छ यसमा भन्दा टेस्ट स्ट्याटिस्टिक भनेको हाम्रो डबल प्रोपोर्सन हो। डबल प्रोपोर्सन हुने बित्तिकै P1 minus P2 त हुने नै भयो, किनभने हामी डबल मिनमा X1 minus X bar 2 गर्थ्यौँ होइन। अब सिङ्गल हो भने म्यु घटाउने अथवा पपुलेसन घटाउने, अब डबल हो भने आफू आफू घटाउने, स्याम्पल स्याम्पल घटाउने, यो कुरा बुझ्यो। अब तलमुनि के हुन्छ भन्दाखेरि रुट लाएर पी इन्टु क्यू गर्नु पर्यो, पी बार क्यू बार गर्नु पर्यो। क्यालकुलेटेड हो, एस्टिमेटेड हो है। यो जहिले पनि यो पी बाई क्यू गर्दा के आउँछ? भेरिएन्स आउँछ। अब भेरिएन्सलाई एनले भाग गर्ने त हो नि, standard deviations by root N गर्ने होइन त।
अथवा स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर बाई एनलाई चाहिँ होल रुट लाउने होइन र यसो गर्ने त हो नि। भनेपछि यसलाई त हामीले रुट लगाइसकिहाल्यो। अब बाई के गर्ने त? N one plus N two गरिदिने, सक्यो साथी। यति त हो नि। यो सूत्र, चारवटा सूत्र कहीँ कतै नै फरक छैन क्या साथी, सबै कुरा एउटै छ है, सबै कुरा एउटै छ। यसलाई चाहिँ कम्प्यारेटिभ हेर्दाखेरि पनि हामीलाई थाहा भइहाल्छ। In a double proportion the name of small p1 and p2 must always be the same, हैन? जुन हामीले स्मल P1 भनेको छ, यो स्मल P1 भनेको के त? हाम्रो चाहिँ स्याम्पलको भनेको, स्याम्पलको P1 र स्याम्पलको P2 दुइटै हुनुपर्छ, एउटै मतलब एउटै हुनुपर्छ भन्न खोजेको। जस्तै फर्स्ट स्याम्पलको P1 ले डिफेक्टिभको कुरो गरेको छ, अनि सेकेन्ड स्याम्पलको P2 ले चाहिँ फेरि अर्कै नन डिफेक्टिभको कुरो गर्छ। एउटाले खाएको कुरो गर्छ, एउटाले पढेको कुरो गर्छ, त्यस्तो त हुँदैन नि त। त्यसो हुँदाखेरि सबै कुरा के चाहिँ हुनुपर्छ, उनीहरूले आइडेन्टिफाई गर्न खोजेको अथवा प्रोपोर्सनको कुरो चाहिँ एउटै हुनुपर्छ है। And the value should be approximately equal है, इक्वल पनि हुनुपर्छ। For example, if P1 represent defective items है, P1 represent defective items, then P2 must also represent defective items। भन्न खोजेको P1 ले हाम्रो डिफेक्टिभ आइटमलाई देखाइरहेको छ भने P2 ले पनि डिफेक्टिभ आइटमलाई नै देखाउनु पर्यो है। In this one could be misled by writing P2 as non defective। अब हामीलाई कोही कोही बेला मिसलिड गर्न सक्छ, झुक्क्याउन सक्छ। केले भन्दाखेरि एउटाको P1 तपाईँलाई डिफेक्टिभ दिएको छ, अनि यो P2 भनेर चाहिँ नन डिफेक्टिभको कुरो गर्यो भने यो फेरि के हुन सक्छ, हामी झुक्किन सकिन्छ नि त। एउटा डिफेक्टिभ अर्को नन डिफेक्टिभ भयो भने त बिग्रियो कुरा, हैन? त्यस्तै अब अर्को कुरा हेर्नुहोस् त, एउटा P1 भनेको हिन्दुज भनेको छ, अब P1 लाई हिन्दू भनेको छ भने त P2 त हिन्दू नै हुनु पर्यो नि। अब एन्टी हिन्दू भयो भने, हिन्दूभन्दा अरू समूहलाई हामीले देखाउन थाल्यो भने फेरि के हुन्छ त, कुरो एकअर्कासँग मिल्दैन। भन्न खोजेको यो P1 minus P2 गइरहँदा यो डिफेक्टिभको सक्सेस हो भने यो पनि डिफेक्टिभै हुनुपर्छ, यो नन डिफेक्टिभ हो भने नन डिफेक्टिभै हुनुपर्छ, यो हिन्दू हो भने हिन्दू हुनुपर्छ, हैन? यो चाहिँ मार्क्स हो भने मार्क्सै हुनुपर्छ, यो फेल हो भने फेलै हुनुपर्छ, पास हो भने पासै हुनुपर्छ। यो कुरा चाहिँ हामीले विचार गर्नु पर्दछ है। यति कुरा हामीले विचार गरौँ र यति कुरा विचार गर्यो भने हामी गर्न पनि सकिहाल्छौँ, यो समस्या भने हुँदैन है। अब त्यसो हुँदाखेरि हामीले के विचार गरौँ भने पहिलोचोटि भनेको त हामीले फर्मुलै विचार गर्ने हो। लेख्ने कुरा पाँचवटा स्टेप हामीले पढेकै छौँ, बुझेकै छौँ। त्यो पाँचवटा स्टेपलाई हामीले तालमेल गऱ्यौँ भने हाम्रो बनिहाल्छ। एउटा प्रश्न मात्रै हामीले हेर्न पाइयो भने हाइपोथेसिस टेस्टिङको लोजिक हामीलाई समझमा आइहाल्छ। अनि त्यस पछाडि जेड टेस्ट, टी टेस्ट त गर्दै जाउँला, सबै कुरा एउटै हो, सबै त्यही पाँचवटा स्टेपबाट हुने हो। त्यसो हुँदाखेरि यो हाइपोथेसिस टेस्टिङ जेड टेस्टसँग मात्रै नभएर सबै इन्टायर प्रक्रिया नै सजिला छन्। त्यही टेस्ट स्ट्याटिस्टिकमा अलिकति फर्मुला फरक हो, प्रत्येकमा फर्मुला फरक हुन्छ, तर लिङ्क गर्दै गइयो भने, कुरो बुझ्दै गइयो भने सजिलै पनि हुन्छ। अब यहाँ पनि त हामीले लिङ्क त गर्दै त गयौँ नि, होइन? जस्तै हेर्नुहोस् त, हामीले सुरुमा के भन्यो त, X bar minus mu by standard deviations by root n अथवा X bar minus mu by S by root n गऱ्यौँ। यो के थियो? सिङ्गलको, होइन त? सिङ्गल मिनको। अब डबल मिन भयो भने त त्यही दुईवटा हुँदो, भनेपछि X bar minus X bar two, X bar one minus X bar two by हाम्रो के थियो भन्दाखेरि S one by root n plus root n one plus S two by root n two गरेर यो थियो। अब यही कुरालाई यसैलाई वान र टू भए जस्तो दुईवटा देखाउनु पर्यो नि त, त्यही देखाएको त हो। अब होइन एउटै मात्रै छ भने पनि हाम्रो भइहाल्थ्यो। के गर्न सकिन्थ्यो भन्दा X bar one minus X bar two by standard deviations। अब यसलाई स्क्वायर लाउने भने एउटै रुट हाल्न सकिहाल्यो, one by n one plus n two, n one plus one by n two, यसरी गर्न सक्यो। र यसरी कम्पेरिटिभ पऱ्यो भने त हामीलाई भइहाल्छ। अब यसैको आधारमा हामीले के गर्न सक्छौँ, प्रोपोर्सनका कुराहरू पनि लेख्न सक्छौँ। प्रोपोर्सनका कुराहरू पनि त्यही हुन्, होइन त? भने यसरी हामीले विचार गर्नु पर्यो। पी र क्यू आउँदा भेरिएन्स हुन्छ भन्ने कुरालाई सम्झिनु पर्यो। यस्ता नर्मल कुरा, साधारण साधारण कुरा हामीले सम्झ्यौँ भने हामीलाई कुनै गाह्रो हुनेवाला छैन। ल साथी, त्यसो हो भने हामीले अहिलेको यो पार्टसम्म आइपुग्दा हामीले हाइपोथेसिस टेस्टिङलाई मजाले बुझेर जेड टेस्टलाई पनि सम्बोधन गर्यौँ। अब जेड टेस्टको पहिले हामी यसका न्युमेरिकल पार्टलाई समातौँ, अनि मात्रै टी टेस्ट पढ्ने, अनि टी टेस्टको न्युमेरिकल गर्ने, फेरि चाहिँ काई स्क्वायर गर्ने, त्यसको गर्ने, त्यस पछाडि एफ टेस्ट गर्ने, सबै हामी क्रमबद्ध रूपमा एकपछि अर्को गर्दै जानेछौँ। र अहिलेको लागि जेड टेस्टको थ्योरिटिकल भिडियो मैले यहीँ सकेँ, यति नै कन्सेप्ट मैले दिएँ। अब बाँकी हामी हिसाब गर्दै गर्दा हिसाब अगाडि राखेरै बाँकी कुरा अध्ययन गर्नेछौँ। यति भन्दै भन्दै यो भिडियोलाई मैले यहीँ इन्ड गरेँ। अब अर्को भिडियोमा हामी जेड टेस्टका सम्पूर्ण हिसाबहरू हेर्नेछौँ है। त्यसमा चारवटा टाइप्सलाई चारवटै भिडियोमा अझै विभाजन गरेर गरियो भने अझ पनि हामीलाई बुझ्न सजिलो होला। त्यसमा त सिङ्गलको छुट्टै, सिङ्गल मिनको छुट्टै, डबल मिनको छुट्टै, सिङ्गल प्रोपोर्सनको छुट्टै, डबल प्रोपोर्सनको छुट्टै हामी चर्चा गर्ने नै छौँ। यति भन्दै भन्दै आजको भिडियोलाई यहीँ इन्ड गरेँ। हवस् त, नमस्कार।